रूपन्देही 3 को उपनिर्वाचन प्रतिष्ठाको विषय बनाएका छन् सम्पूर्ण दल र सम्पूर्ण उम्मेद्वारले। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा दलहरूले शक्ति परीक्षणको लागि लिएका छन्। कांग्रेसका बालकृष्ण खाँडले मुख नखोल्दा तैचुप मैचुपको अवस्था कांग्रेसमा रहेको छ। रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचनमा फेरि पनि हार्नको लागि आफू नउठ्ने आफ्ना निकटस्थहरूसँग बालकृष्ण खाँडले बताएका छन्। उनी भुटानी प्रकरणमा थुनामा रहेर बाहिर निस्किएका हुन्। उनको मुद्दा टुङ्गो लगाउनको लागि तपाई उठ्नुहुन्छ भने टुङ्गो लगाइदिन्छौँ भन्ने सम्मका खबर आउँदा समेत उनले निर्वाचनमा चासो दिइराखेका छन्। निकटस्थहरूसँग हार्ने निर्वाचन फेरि किन लड्ने भनेर जवाब दिने गरेको जानकारी आएको छ। के हुँदैछ त रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन कसरी अगाडि बढ्दैछ त? रवि लामिछानेको पक्षमा कति मत छन् त? रास्वपाले बाजी मार्ला त? यी र यस्तै विषयको सेरोफेरो सहित तपाईहरु समक्ष हामी आज महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै हुनुहुन्छ सभ्य भाषामा कमेन्ट लेख्न नबिर्सनुहोला। तपाईहरुलाई कस्तो लाग्छ रूपन्देही क्षेत्र नम्बर 3 मा कसले बाजी मार्ला? तपाईहरुलाई मनमा लागेको कुरा कमेन्टमा लेख्नुहोला र टिकटक फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि हामीलाई फलो गरेर साथ दिनुहोला। अब लाग्छौँ पुरा समाचारतर्फ। रूपन्देही क्षेत्र नम्बर 3 मा 2079 मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा करिब 3 वर्षपछि प्रमुख राजनीतिक दलहरू फेरि शक्ति परीक्षणमा उभिएका छन्, लागेका छन्। आगामी कार्तिक 17 गते रूपन्देही 3 मा उपनिर्वाचन हुँदैछ, जसलाई दलहरूले आगामी आम निर्वाचनको पूर्व अभ्यास र जनमत परीक्षणको रूपमा तयारी गरिराखेका छन्। कतिपयले यसलाई मिनी जनमत संग्रह नै घोषणा गरेका छन्। कांग्रेस, एमाले, रास्वपा, मधेसवादी मोर्चा, राप्रपा, साथमा नाउपाको रेशम चौधरी पक्ष र बालेन टिमका उम्मेद्वार नै अहिलेसम्मको दौरानमा बढी चर्चामा देखिएका छन्। 2079 को एमालेसँगको तालमेलमा राप्रपाका दीपक बोहराले तत्कालीन गृहमन्त्री समेत रहेका बालकृष्ण खाँडलाई 2681 मतान्तरले पराजित गराएका थिए, हराएका थिए। बोहराले 36,717 मत पाउँदा खाँडले 34,036 मत प्राप्त गरेका थिए। तेस्रो स्थानमा रहेको रास्वपाका जितबहादुर गुप्ता तेलीले त्यतिखेर प्रत्यक्षतर्फ 5796 र चौथो स्थानमा रहेको नागरिक उन्मुक्ति पार्टीको तुलसी प्रसाद थारूले 4771 मत प्राप्त गरेका थिए। 2079 को चैत्र 19 गते बोहराको निधन भएपछि रिक्त रहेको सो क्षेत्रमा उपनिर्वाचन हुन लागेको छ। दलहरूले यसको तयारीमा जुटेका छन्। समानुपातिक र स्थानीय तहमा कांग्रेस यस क्षेत्रमा पहिलो दल बनेको थियो। समानुपातिकमा कांग्रेसले 20,279 मत ल्याउँदा एमाले 16,968 मत र समानुपातिकमा तेस्रो स्थानमा आएको भर्खरै 6 महिना पार्टी खोलेको भएको रास्वपाले 14,154 मत मात्रै प्राप्त गरेको थियो। सत्तारूढ दल नेपाली कांग्रेसको अघिल्लो पटकको पराजित भएका खाँड आफै वा उनको सिफारिसमा मात्र यहाँको टिकट टुङ्गो लाग्ने विषयमा कसैलाई शङ्का छैन। तर बालकृष्ण खाँडले भने हार्ने चुनाव आफू नलड्ने बताइसकेको जानकारी आएको छ। उनी रास्वपाले जित्नेमा ढुक्क भएर डराएको कतिपय नेताहरूले बताएका छन्। तर उनीमाथि नक्कली भुटानी शरणार्थी प्रकरणमा चलेको मुद्दा किनारा नलागेकाले यसको निर्णयमा ढिलाइ भएको छ। 2 दिन अघि मात्र उनले यस क्षेत्रमा रहेका 36वटा वडाका नेताहरू र यस क्षेत्रमा रहेका मुख्य नेताहरूसँग बसेर अहिलेको अवस्थाको विवरण लिएर फर्केका छन्। असार यता लगातार पेशीमा चलेको उनको मुद्दा छिटो टुङ्गो लाग्ने र उनीहरूले नै टिकट पाउने आशामा उनी निकटस्थहरू रहेका छन्। तर यसको छिनोफानो नभएपछि पछाडि हट्न नहुने एक थरीको दबाव रहेको छ। यो विषयमा खाँड आफैले भने अहिलेसम्म मुख खोलेको अवस्था छैन। केही दिन अघि नेपाल प्रेससँग उनले यसको टुङ्गो रूपन्देही पुगेर पार्टीका नेताहरूसँग बसेर लगाउने बताएका थिए। उनी रूपन्देही पुगेर फर्किएका छन्। अब 11 भदौमा पेशीमाथि मात्रै पछि मात्रै उनले यसको टुङ्गो लगाउने जानकारी आएको छ। सायद कांग्रेसबाट रामचन्द्र ढकाल, सुशीला गुरुङ, प्रमोद यादव, अनिता शाह सहितका नेताहरू मुख्य दावेदारको रूपमा चर्चामा रहेका छन्। खाँडको हकमा धेरैले दावी नगरे तापनि अन्यको हकमा धेरैले दावी गर्ने र आपसी लडाईँ गर्नेमा नेताहरूको आकलन रहेको छ। सो क्षेत्रको क्षेत्रीय सभापति रहेका सुशील गुरुङ बालकृष्ण खाँड आफैले उम्मेद्वार हुने विषयमा केही नबोलेको जानकारी दिएका छन्। तर 2 दिन अघि मात्रै 36वटा वडाका सभापति र यो क्षेत्रमा रहेका अन्य नेता तथा आकांक्षा राखेका नेतासँग बसेर मसिनो छलफल गर्नुभएको छ। उहाँ आफै उम्मेद्वार हुने हकमा धेरैको दावी नरहला, तर अरू भए धेरैले इच्छा व्यक्त गर्छन्, राख्छन् भन्ने लागेको छ। अहिलेसम्म आकांक्षी आफै मैदानमा आएको अवस्था छैन उनले बताएका छन्। तर कृष्ण खाँडले भने एकचोटि हारिसकेको निर्वाचन फेरि उपनिर्वाचनमा पनि हार बेहोर्नु पर्ने अवस्था आउन सक्ने भन्दै यो उपनिर्वाचन नलड्ने मनसाय बनाएको उनी निकषहरूले बताएका छन्। अर्को सत्रौं दल नेकपा एमालेबाट यसअघि निर्वाचनमा टिकट नपाएका राष्ट्रिय सभाका पूर्व सांसद समेत रहेका खिमलाल भट्टराई उम्मेदवारी जसरी नै मैदानमा पुगेका छन्। यद्यपि पार्टीले कुनै निर्णय गरेको छैन। एमालेबाट शशि पौडेल बलियो दावेदारको रूपमा रहे पनि उनी आफैले केही प्रचार गरेको अवस्था छैन। सिनपाका पूर्व मेयर हरिप्रसाद अधिकारी र यज्ञजित शाह पनि पार्टीको क्षेत्रीय कमिटिको सिफारिसमा छन्, तर भट्टराई र पौडेल मध्ये नै टिकट पाउने आकलन नेताहरूको रहेको छ। ठूला दलको चुनौती भनेको रास्वपाले यो क्षेत्रमा 2079 को समानुपातिक तर्फ 14,000 भन्दा मत बढी ल्याएको आत्मविश्वाससहित यसपटक प्रत्यक्षमा बलियो उम्मेद्वार उठाउने तयारी गरेको छ। पार्टीले 12-13 भदौमा प्राइमरी इलेक्सन मार्फत उम्मेद्वार छान्ने गरी प्रक्रिया थालेको जनाएको छ। सुलभ पोखरेल, पार्थिवेन्द्र उपाध्याय, ज्ञानु पौडेल र लेखजङ थापा, जितबहादुर गुप्ता, पुनम अग्रवाल, कुसुम महर्जन, रचना छेत्री र मधुप्रसाद अर्याल यो क्षेत्रमा यो प्रक्रियामा सहभागी रहेका छन्। यसमध्ये पहिलो सूचीमा लेखराज, सुलभ, ज्ञानु वा पुनम, मधु नै जान सक्ने आकलन गरिएको छ। पार्टीले प्राइमारीबाट नै 9 जना मध्ये 3 जनालाई पठाउने तयारी गरेको छ। राप्रपामा दिवंगत दीपक बोहराका परिवारबाट उम्मेद्वार उठ्ने चर्चा चलेको छ। उनका छोराहरू प्रज्वल गौरव बोहरा तथा नातिनी स्वाति थापा प्रतिस्पर्धीको रूपमा अगाडि आएका छन्। यद्यपि 6 जनाको नाम जिल्लाबाट सिफारिस भएर गएको छ। यहाँबाट माओवादीले धेरै मत ल्याएको छैन, यसअघि देखिँदैन, तर पूर्व सांसद सोनिया यादवलाई अगाडि सारे त्यही मत सुरक्षित गर्न सक्ने नेकपा यसका महासचिव घनश्याम भूषालको पनि यही क्षेत्र भएकाले गठबन्धन गरेर उम्मेद्वार बन्ने वा कसलाई सघाउने भन्ने निर्णय हुन सक्ने जनाइएको छ। यहाँबाट अन्य दलले पनि उम्मेदवारी दिने तयारीमा छन् भने केही स्वतन्त्र रूपमा पनि उम्मेद्वार घोषणा गरेर मैदानमा गइसकेको अवस्था छ। उनीहरूले लिने मत कसको बढी काट्छन्, कसकोबाट काट्छन् भन्ने अहिले आकलन गर्न सक्ने अवस्था छैन। हरेक निर्वाचनमा मुख्य शक्ति मानिएको नेपाली कांग्रेसमा धेरै पहिले नै आकांक्षीहरूले आफ्नो उम्मेदवारी भएको विषय बाहिर ल्याउँदथे, तर अहिले सबै दलका आकांक्षीहरूको नाम छरपष्ट हुँदा पनि कांग्रेसमा भूमिगत शैलीमा उम्मेद्वारको तयारी भए जस्तो कार्यकर्ताले लागेको जनाइएको छ। अहिले हारको स्वाद चाख्न सक्ने सम्भावना देखेपछि कांग्रेसले भित्रभित्र तयारी गरेको पनि एक थरीको भनाइरहेको छ। 2079 सालको आम निर्वाचनपछि भएका उपनिर्वाचनहरूमा जस्तै 17 कार्तिकमा हुने रूपन्देही 3 को उपनिर्वाचनमा पनि नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई कमान्डर बनाएको छ। निर्वाचन आयोगले मिति तोकेसँगै शर्मा दुई पटक रूपन्देही र रूपन्देही 3 मा आएका छन्। यसको कुनै प्रचार नै गरिएको छैन। शर्मा आफैले पनि धेरै नेताहरूलाई खोज्दैनन्, जे विषय लिएर आएका हुन् त्यही काम गरेर फर्कन्छन् र स्थानीय नेतालाई केही पनि दुःख दिएका छैनन् भन्ने पनि कुरा आएको छ। उनले लुम्बिनी प्रदेश जिल्ला क्षेत्रीय समिति र 36वटा वडाका सभापतिहरूसँग नेताहरूसँग धेरै चरणमा बसेर यसको तथ्य लिएर गएका छन्। तर भेटघाटको क्रममा उनले मुख्यतया पार्टीभित्रको असन्तुष्टि सम्बोधन, गुटगत मनमुटाव समाधान र चुनावी तयारीमा जोड दिन खोजेको जिल्लाका नेताहरूको आकलन रहेको छ। क्षेत्रीय सभापति सुशील गुरुङका अनुसार पार्टीले व्यावसायिक, पेसागत संघ संगठन, पूर्व सैनिक, महिला र IT क्षेत्रमा सक्रिय कार्यकर्ता सहित 12वटा विषयगत समिति बनाएर तयारी थालेको छ। शर्माले उम्मेद्वारको नाममा छलफल नगरे पनि स्थानीय नेताहरूले युवा पुस्ताबाट पनि नयाँ अनुहार उठाउनु पर्ने दबाव बढाइराखेका छन्। अघिल्लो चुनावमा पराजित बालकृष्ण खाँडलाई अहिले अगाडि सार्न नहुने र युवा पिँढीले बोल्न थालेका छन्। कांग्रेस विधान अनुसार क्षेत्रीय समितिले एक महिला सहित 3 नाम केन्द्रमा सिफारिस गर्नुपर्ने र केन्द्रले मागेपछि मात्रै त्यसलाई प्रक्रियामा अगाडि बढाउने क्षेत्रीय सभापति सुशील गुरुङले बताएका छन्। रूपन्देही 3 मा बुटोल उपमहानगरपालिकाको 14, 19 वटा, सिद्धार्थनगर नगरपालिकाको शुद्धधन गाउँपालिका, मायादेवी गाउँपालिका 7, 8 वडा, ओम सतसिया र सियारीको 1, 2, 3, 6, 7 र तिलोत्तमाको 6, 7 पर्दछन्। ग्रामीण र सहरी मतदाताको मिश्रण भएकाले प्रतिस्पर्धा जटिल हुने अनुमान पनि गरिएको छ। रूपन्देही 3 उपनिर्वाचन परम्परागत कांग्रेस एमाले बीचको प्रतिस्पर्धा मात्र नभई नयाँ शक्तिहरूको उपस्थितिसहित त्रिकोणात्मक वा बहुकोणीय हुन सक्ने देखिएको छ। यसलाई आगामी 2084 को आम चुनावको संकेतको रूपमा दलहरूले लिएको पनि बढी चासो दिएको छ। सामाजिक सञ्जालमा धेरै चर्चामा रहेको यो निर्वाचन क्षेत्रमा धेरै नागरिक भने यसको पहुँचमा छैनन्। यसकारणले पनि बाहिर चर्चा भए जस्तो निर्वाचनको आकलन अहिले गर्न हतार छ। तर स्थानीय स्तरमा बढेको निराशा चिर्ने गरी दलहरूले उम्मेदवारी अगाडि नसारे, यी एजेन्डा तय गर्न नसके त्यसको चुनौती थपिने जानकारी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको सहरी एरियामा 90% समर्थन रहेको पाइए पनि गाउँ एरियामा कसरी समर्थन अगाडि बढाउन सक्छ त्यो अनुसार नै रास्वपाको भविष्य निर्धारण हुने जानकारी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले जुनै पनि हालतमा निर्वाचन जित्ने गरी अगाडि बढिरहँदा कांग्रेस र एमाले भने रास्वपालाई कुनै पनि हिसाबमा रोक्नु पर्ने गरेर अगाडि बढिरहेको जानकारी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई पनि रूपन्देहीकै कारागारमा राखिएको थियो। त्यसकारणले पनि यो निर्वाचनको औचित्य बढी हुने सम्भावना देखेर गएको छ। त्यसकारणले यो निर्वाचन एकदमै रोचक र घोचक हुन सक्ने सम्भावना भएको त्यहाँका आम मतदाताहरूको भनाइरहेको छ। सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सबैभन्दा पहिला उम्मेद्वार तय गर्ने सम्भावनाका प्रबल बाछिटाहरू देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले गाउँ गाउँमा, चोक चोकमा, गल्ली गल्लीमा पहिले।